यिनी खुसी थापा हुन्। अहिले 12 वर्षकै भइन्। कक्षा 6 मा पढ्छिन् खुसी। सिराहाको मिर्चैयामा जन्मिएकी खुसी यिनको जन्मपछि भने परिवार नै दुखी बन्यो, किनकि खुसी छोराको चाहना हुँदा हुँदै पनि दोस्रो सन्तानको रूपमा जन्मिएकी छोरी हुन्। त्यसअघि खुसीको परिवारमा उत्साह नै थियो। उनको जन्मपछि भने उनको मम्मीमाथिको व्यवहार नै बदलियो।
एकपल्ट त डिभोर्स पनि दिन्छु भन्नुभएको थियो। मैले ठिकै छ, अब घरमा कुटपिट गरेर त डिभोर्स हुँदैन नि ठाउँमा।
दुईटा छोरीहरूको कारणले
हजुर, श्रीमान त श्रीमान, मेरो सासूले पनि मलाई हेला गर्नुहुन्थ्यो।
किन
कान्छी छोरी जन्मेपछि उहाँले यो छोरी छोरी नै पाउने रहेछ भनेर।
अबे
अनि मेरो बुढो जब हराउनु भयो त्यसपछि छोरी पाएको बुहारीलाई के राख्नु भनेर नि धेरै हेला गर्नुहुन्थ्यो।
अहिले नै सही के गलत के भन्ने चेतना समेत नभएकी खुसीको दिमागमा थापा परिवारले यति नराम्रो छाप छिराइदियो कि छोरी मान्छे भनेको समाजको तिरस्कारको बिउ हो, कामै नलाग्ने सबैको हेलाको पात्र हो, त्यसैले परिवार डामाडोल हुनमा प्रमुख कारण तिमी हो भन्ने निर्मम सन्देश उनलाई दियो।
मम्मीलाई धेरै दुःख भएको छ।
के दुःख?
बाबाले छोडेर जानुभएको छ अनि अहिले मम्मीले नै काम गरेर हामीलाई खुवाउनु परेछ।
किन छोडेर जानुभएको?
छोरी नै छोरी भयो भनेर।
तिमी छोरा हुनुपर्ने थियो हो।
मलाई लाग्छ म बेकारै छोरी भए जस्तो।
खुसीको बुवा विदेश जान भनेर घरबाट हिँडे। त्यसबेला उनी 6 वर्षकी थिइन्। घरमा छोरीकै कारण देखाएर बार बार डिभोर्सको रटान रट्ने बुवा जितेन्द्र थापा कतार उडे भनेको 6 वर्ष भयो। अहिलेसम्म घर फर्किएनन्, न त विदेश जाँदाको ऋण तिरे। दर्शकवृन्द, समानताको नारा लगाएर सहरका गल्लीमा हल्लीखल्ली गर्ने अधिकारी कर्मीहरूलाई के थाहा देशका कुना काप्चाका छोरी खुसीहरूको खुसी केमा अल्झिएको छ, छोरा र छोरीबीचको असमानताको खाडल कति गहिरो छ, अनि यसै गरी खुसीहरूको जन्मपछि कति परिवार बगरङ्ग ढलेको छ। प्रिय छोरीहरू, यो भिडियो हेरेपछि मन दह्रो बनाउनु, हिम्मतलाई अझ 2 गुणा बढी बढाउनु। दिदी नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम?
रिता थापा,
कहाँबाट आउनुभयो तपाईँ दिदी?
मिर्चियाबाट, सिराहाको मिर्चियाबाट।
सिराहा। ए, आजै आउनुभएको? बिहान हिँड्नुभयो?
हिजै आएको, हिजो आएर त्यहाँ काकीकोमा बसेँ अनि त्यहाँबाट आज आएको।
ए, के पर्यो दिदी तपाईँलाई त्यस्तो?
मेरो श्रीमान हराएको 6 वर्ष भइसक्यो, कतार जानुभएको, तर उहाँ गएकैदेखि फोन कन्ट्याक्टमा हुनुहुन्न।
हजुर,
यहाँबाट हजुर,
6 वर्ष भयो। श्रीमानको नाम?
जितेन्द्र थापा।
कति वर्षसम्म उहाँ सम्पर्कमा हुनुहुन्थ्यो दिदी?
उहाँ गएकैदेखि सम्पर्कमा हुनुहुन्न। यहाँबाट काठमाडौँ जानुभयो, काठमाडौँ 2-3 दिन बस्नुभयो, अनि त्यसपछि भन्नुभयो अब मेरो 6 बजेको फ्लाइट छ, अब चाहिँ मेरो फोन लाग्दैन है, मम्मी बिरामी हुनुहुन्छ, राम्ररी हेर्नु भन्नुभयो। त्यहाँदेखि 6:30 बजे मैले ट्राई गर्दाखेरि त्यहाँदेखि फोन नलागेको लागेको छैन अहिलेसम्म।
पासपोर्ट त बनेको थियो,
पासपोर्ट थियो।
पासपोर्टमा भिजा पनि लागेको थियो,
हजुर,
उडाउन जानुभयो भने तपाईँ?
म उडाउन गएको थिइनँ।
बच्चा बच्ची कतिवटा तपाईँको?
दुईवटा छोरी छन्,
कति कति वर्षका छन्?
एउटा 14 वर्षको, एउटा 12 वर्षको।
सँगै आएछन् अहिले छोरीहरू पनि?
आएछन्,
कतिमा पढ्छन् छोरीहरू अहिले?
एउटा 6मा र एउटा 7मा।
जितेन्द्र थापा श्रीमान पहिला पनि विदेश जानुभएको थियो उहाँ?
थापा। हजुर हजुर, पहिला सौदी 4 वर्ष बसेर आउनुभएको।
पहिला श्रीमान श्रीमतीको झगडा पर्थ्यो,
हजुर, पर्नु त पर्थ्यो। मेरो दुईवटा छोरी छोरी छन्, अनि उहाँले तँलाई दुई छोरी छोरी भयो, म अर्को ल्याउँछु पनि भन्नुहुन्थ्यो। त्यसपछि त्यसको लागि चाहिँ परेको थियो जग्गा।
दुइटै उसलाई छोरा चाहियो अरे,
हजुर
दुइटा छोरी छोरी भयो भने त्यसो गरेका।
हजुर,
दर्शकवृन्द, यो दुनियाँमा छोरीहरूले बाँच्न पाउनु पर्दैन, छोरीहरूमाथि यति ठुलो विभेद किन हुन्छ? कसैलाई छोरीको माया लाग्छ भन्छन्। मसँग आउँदाखेरि कि कुरा गर्दाखेरि सबभन्दा बेसी मलाई छोरीको माया लाग्छ भन्नेहरू धेरै छन् मुखले, अनि व्यवहारमा फेरि यस्तो पनि सुनिन्छ, अर्को ल्याउँछु भनेर धम्की पनि दिन्थे
हजुर, एकपल्ट त डिमोस पनि दिन्छु भन्नुभएको थियो। मैले ठिकै छ, अब घरमा कुटपिट गरेर त डिमोस हुँदैन नि ठाउँमा।
दुईवटा छोरीहरूको कारणले।
हजुर, श्रीमान त श्रीमान, मेरो सासूले पनि मलाई हेला गर्नुहुन्थ्यो।
किन
कान्छी छोरी जन्मेपछि उहाँले यो छोरी छोरी नै पाउने रहेछ भनेर।
कभी
अनि मेरो बुढो जब हराउनु भयो त्यसपछि छोरी पाएको बुहारीलाई के राख्नु भनेर नि धेरै हेला गर्नुहुन्थ्यो। र पनि अब म त दुईवटा छोरी छोरी छन्, कहाँ जानु, अब म कहीँ गएँ भने मेरो दुईवटा छोरीले धेरै दुःख पाउँछन् भनेर नि त्यसपछि जति दुःख सहेर पनि काम गरेर बसेँ अनि दुईवटा छोरीलाई पढाइरहेको छु।
हो नि दिदी,
अब म पनि बिरामी छु, घरिघरि बिरामी परिबस्छु। अब आय स्रोत कहीँबाट छैन, बस्ने घरेरी मात्रै छ। अब अहिले पोहोरको साल सासू पनि बित्नुभयो, सबै क्रिया खर्च मैले नै गर्नु पर्यो। अब गएको ऋणहरू नि जस्ताको त्यस्तै छ, ऋणवालाहरू नि आएर करकर गर्छन्, उहाँको अतोपतो भन्ने छैन। अब छोरीहरू पनि अलि ठुल्ठुले क्लासमा पुग्यो खर्च बढ्छ, सक्छु सक्दिनँ जस्तो लाग्छ।
तपाईँको कुराले म त छोरीहरूलाई धेरै माया धेरै सम्मान गर्ने मान्छे, खास गरी महिलाहरूको पीडालाई नजिकबाट बुझेको मान्छे म। त्यो विश्वासले हजुर मलाई सिराहाबाट भेट्न आउनु भएको छ दिदी होइन?
हजुर,
तर यो छोरीको भन्ने प्रसङ्ग म अलिक भावुक पनि हुन्छु, म अलिक बेसी संवेदनशील पनि छु होइन? त्यसले गर्दाखेरि यो समाजले किन दर्शकवृन्द छोरीहरूलाई यति धेरै अपहेलना गर्छ हेर्नु त। यस्तो पनि दिन हामीले चाहिँ देख्नुपर्ने, यस्तो पनि अवस्था हामीले चाहिँ भोग्नुपर्ने है। त्यो कान्छी छोरीको मनमा के आयो होला, म जन्मिएपछि मेरो घर मम्मीको अवस्था, मम्मीले पीडा खप्नु पर्यो भन्ने लाग्यो होला त्यो छोरीलाई होइन? भन्छ छोरीले के भन्छ?
भन्छे भन्छ मम्मी मलाई जति हेला गरे पनि म तपाईँलाई पाल्छु, म छोरा जस्तै गरेर बरु म बिहे गर्दिनँ, म तपाईँलाई नै पालेर बस्छु, चिन्ता नगर्नु, त्यस्तो चाहिँ भन्छे।
म छोरा भन्छु तपाईँको भन्छ।
हजुर, म बिहे गर्दिनँ, म तपाईँलाई नै पालेर बस्छु। अब घरिघरि कहिलेकाहीँ त हुन्छ नि, म तिम्रो छोरी हो, बिहे गरेर गइहाल्छस्, म त एक्लै हुन्छु भनेर। म बिहे गर्दिनँ, म तपाईँलाई नै पालेर बस्छु।
तपाईँलाई लाग्दैन दिदी त्यही कारणले पनि उसले तपाईँलाई छोडेर चाहिँ विदेश गएको बारामा न अन्त कतै पो बिहे गरेर बसेका छन् कि?
सके खोइ अब त्यो त थाहा छैन, तर ठिक छ, उसलाई जानै थियो। एकपल्ट पनि मलाई सम्पर्क गरेर तँ जे जसरी गरेर खा, तँ आफ्नो बाटो जसरी बस्छस् त्यसरी बस, कम्तीमा मेरो ऋण पनि सकाएर मलाई खुलास त छोडिदिएको भए चाहिँ म खुसी नै हुन्थेँ होला।
कति ऋण छ दिदी तपाईँको?
2 लाख जति ऋण छ।
ऋण छ त्यो जाँदाखेरिको, त्यो पनि तिरेको छैन
हजुर हजुर। उहाँ जाँदासम्म त मसँग पैसा नै थिएन, जम्मा 3000 छोडेर जानुभएको थियो। त्यसपछि मैले पैसा नै छैन, जम्मा 3000 छ, के गर्ने भने। त्यसपछि उहाँले मलाई जानु मात्रै दिनु, उहाँ गएपछि म पठाइदिन्छु, टेन्सन हुँदैन।
दिदी। 6-6 वर्ष दुईवटा बच्चा कसरी हुर्काउनु भयो? एउटा 14 एउटा 12 भनेपछि एउटा तपाईँको 8 वर्षको थियो होला, एउटा 6 वर्षको थियो होला।
एउटा 6 वर्षको। हजुर,
त्यो बेला कसरी हुर्काउनु भयो, के काम गर्नुभयो?
पसलमा काम गर्थेँ। 2-3 महिना त मैले केही गरिनँ, यताउति भौतारी बसेँ, कहाँ जानु के गरौँ जस्तो लाग्थ्यो। घरिघरि त यत्रो जिन्दगी अब के काट्ने होला, मरिन्छ होला जस्तो लाग्थ्यो। फेरि छोरीहरूलाई दिएर होइन, मलाई केही भइहाल्यो भने त मेरो छोरीहरू झन् कसले पाल्छन् र, अहिले त देख्न सक्दैनन् भने भोलिको दिनमा कसले हेर्छन् भनेर अनि त्यहीँ पसलमा काम गर्नु थालेँ। अनि त्यहीँ काम गर्दैछु। अनि पहिला एक ठाउँमा काम गर्थेँ, दुई ठाउँमा काम गर्थेँ, एक ठाउँले नभ्याएर पार्ट टाइम गर्थेँ। अनि त्यस्तरीमा
अहिलेको यत्रो जमानामा पनि होइन त, मलाई यो सुन्दाखेरि नै मेरो आँखा रसाएर आयो। मलाई नमिठो लाग्यो त्यति खासमा होइन। अहिले पनि यस्तो तपाईँको समुदाय त्यहाँ चाहिँ बढी कुन समुदाय बस्छ?
मधेसीहरू छन्।
तपाईँहरू मात्रै पहाडे हो त्यहाँ बस्ने?
हजुर हजुर।
थोरै छ पहाडे समुदाय हो त्यहाँ बस्ने।
थोरै भन्नाले नि अलि भित्र चाहिँ छ, त्यहाँ अहिले हाम्रो रोड छेउमै पर्छ, अनि त्यहाँ म एक्लै हो।
है। अहिले तपाईँ उहाँकै घरमा बस्नु भएको छ नि, माइत यता त आउनु भएको छैन है।
हजुर।
मलाई धेरै दुःख लाग्यो। जितेन्द्रजी, तपाईँलाई म धेरै भन्दिनँ। तपाईँ हेर्नुहोस्, छोरीको महत्त्व बुझ्नु भएको रहन्छ तपाईँले। भोलि दुनियाँमा छोरा पाएर पनि वृद्धाश्रममा बोकेर ती छोराले फालिदिएका धेरै उदाहरणहरू छन् र आमा बाबुलाई छोरीले नै पालेर बसेको पनि धेरै छोरीहरू हुनुहुन्छ। म छोरीहरूप्रति एकदमै गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै धेरै सम्मान छ। म छोरीहरूको कुरा आउने बित्तिकै म धेरै संवेदनशील हुन्छ महिलाहरू, र म अझ बेसी मलाई चाहिँ पीडा हुन्छ यो कुराहरू सुन्दाखेरि। म तपाईँको छोरीसँग भेट्न सक्छु नि होइन है?
सक्नुहुन्छ। हजुर।
ल, म छोरीसँग थोरै कुरा गर्छु। तपाईँको श्रीमानलाई तपाईँले भन्नुपर्ने कुरा केही छ?
हजुर। छ।
भन्नु त।
अब हजुर जहाँ पनि हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ, कम्तीमा फोन कन्ट्याक्ट गर्नु। हजुरले यदि अर्को ल्याइ पनि हाल्नुभएको छ भने तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ खुसी बस्नु, तर मेरो ऋण चाहिँ सकाइदिनु। म आफै बिरामी मान्छे, बिरामी परिबस्छु। म आफ्नो जिन्दगी धाउन नै धाउ धाउ छ भने म ऋण कहाँबाट तिर्नु? प्लिज कम्तीमा जहाँ हुनुहुन्छ मेरो ऋण चाहिँ तिरिदिनु।
स्थिति
बाबाले छोडेर जानुभएको छ अनि अहिले मम्मीले नै काम गरेर हामीले खुवाउनु परेछ।
किन छोडेर जानुभएको?
छोरी नै छोरी भयो भनेर।
तिमी छोरा हुनुपर्ने थियो हो। सम्झेर ल्याउँदाखेरि मनमा के आउँछ तिम्रो?
मलाई लाग्छ म बेकारै छोरी भए जसो।
तिमी महान छोरी हो, बुझ्यौ छोरी? तिमी महान छोरी हो। तिमी छोरा मान्छेले भन्दा कम काम गर्ने छोरी हुँदैन। छोरा मान्छे बराबर पनि छोरी हो छोरी है। छोरा मान्छे बराबर तिमीले चाहिँ आमालाई पाल्न सक्छौ, भोलि पर्सि बाबालाई पाल्न सक्छौ, गर्न सक्छौ नि छोरी। दर्शकवृन्द, कसले घुसाइदिन्छ यो परिवारले? कस्तो चिज उनको दिमागमा घुसारिदियो, पसारिदियो। यो बाल मस्तिष्कले के कुरा बुझ्यो हेर्नुहोस् त। तिमीले मम्मीलाई पाल्न सक्दैनौ त भोलि पर्सि छोरा बराबरै? हिम्मत छ कि छैन?
सक्थेँ। छ
हिम्मत छैन छोरी?
छ।
तिमीलाई मनमा म छोरी भएर जन्मिनु बेकार भयो भन्ने लाग्यो? त्यस्तो कहिले पनि नसोच छोरी। हस्, आज तिमीले अङ्कललाई भेट्यौ नि, तिमी अगाडि बढ्नुपर्छ। तिमी पढाइमा कस्तो छ, राम्रो छ? के हो तिमी?
म यो इक्जाममा आएको थिएँ, त्यो धेरै स्टुडेन्ट भएर 13 रोल नम्बर आएको थियो।
13 नम्बरमा आएको थियो, पहिला
योभन्दा पहिलाको स्कुलमा 4th थिएँ।
फोर्थ थियो। तिमी अब फर्स्ट फर्स्ट भएर आउनुपर्छ।
हुन्छ
म छोरी हो, म सक्छु गर्न, अरूले गर्न नसक्ने काम म गर्न सक्छु भन्ने। ल, तिमी छोरी पनि हो, छोरा पनि हो, बुझ्यौ?
हुन्छ
हस्।
हुन्छ। जहाँ भए पनि आइदिनु। मम्मीले धेरै दुःख गरेर हामीलाई पाल्नु भएको छ र पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने थाहा छैन र मम्मी धेरै बिरामी भइराख्नुहुन्छ। छिट्टो आइदिनु होला। म जान्छु। म छोरी भएर त के भयो, म छोरा जस्तै म ठुलो भएर हजुरलाई पाल्न सक्छु।